मुद्दाको कुरा गर न, अरू त मेरो त केही त पस्दैन कानमा। त्यहाँको मान्दैन, मैले भनिहालेँ स्पष्ट कुरा। कसैले भन्छ अहिलेको समयमा गोर्खाल्याण्ड नभट्टाउनु भन्छ, जाति इस्यु नभट्टाउनु भन्छ, भट्टाउँछु म, जहिले मन परे भट्टाउँछु। मैले पहिला पनि भनेको हो, सुत्दा पनि भट्टाउँछु गोर्खाल्याण्ड, उठ्दा पनि भट्टाउँछु गोर्खाल्याण्ड भनेको। म मरेर गएर चिहानबाट पनि भट्टाउँछु गोर्खाल्याण्ड। तिमी नसिकाउ कहिले भट्टाउनु र नभट्टाउनु, मलाई झोक चल्छ भनेको। तिमी नसिकाउ मलाई, तिमी नसिकाउ, तिम्रो भाषा मेरो मुखबाट निकाल्नु नखोज। मलाई जे ठिक लाग्छ त्यही गरेको हुन्छु। नसिकाउ जीएनएलएफ पार्टीको कार्यकर्तालाई नसिकाउ। सब चिज देखेर आएको, हुरी बतास भनेको आदि बेदी झेलेर आएको हो, फेस गरेर आएको, त्यस्तो होइन भनेको। त्यसै आएको छैन नि त, लडेर आएको हो हामी, भोगेर आएको हो भने। अनि यसले गर्दाखेरि जाति हितमा, माटोको लडाइँमा आफूले गरेको चिजहरू र दुःख पाएको चिजहरू गर्नु पनि हुँदैन। स्वयं गरेको, स्वयं इच्छाले गरेको हो, कसैले जबरजस्ती गराएको पनि होइन। लडेको मलाई पनि मनपर्छ। यसले गर्दाखेरि तपाईँ र हामी जति पनि छौँ सक्षम छौँ र म चाहन्छु एउटा नयाँ इतिहास कोरोस् भनेर गोर्खा जातिको एउटा इतिहासमा जुन भूमिका जीएनएलएफले गोरा मोमोले लिनुपर्ने छ, त्यसको लागि तपाईँ र हामी अडिग बस्नुपर्छ, विश्वास गर्नुपर्छ। मैले पहिला नै भनेको थिएँ, चोक बजारको हल्ला नसुन्नु, डम्बर चोकको हल्ला नसुन्नु, सतर्क गराउँदै गराउँदै लिएर आएको। यदि केही निर्णय हुन्छ, के गर्नुपर्छ, तपाईँहरूको सामु बसेर तपाईँहरूसँग बसेको हुन्छु म भनेको। फेरि एकछिन ग्याप हुनुपर्छ, फेरि अल्मलिहाल्छ मिडियाले कुनै के नेरेटिभमा कुनै के गर्दा ए हाम्रो त फेरि अध्यक्षले भनेको त सबै बिर्स्यो, फेरि नसुन्नु त्यहाँ भनेको। मै स्वयं नै तपाईँहरूलाई बताएको हुन्छु। कौतुलता भन्छ, तपाईँहरू छटपटेका होला, भित्र के होला कसो होला भनेर आएर मलाई बताउनु भनेको, अरूलाई नसोध्नु, अरूलाई थाहा हुँदैन, अरूलाई थाहा हुँदैन। अन्त धेरै चिजहरू भएको छ, त्यो बादमा म बताउँछु। यो जति पनि भइरहेछ अहिले, के के भयो, कसो भयो, कस्तो प्रकारको के के छ, यो अहिले इलेक्सन लिएर भनेको। तर जीएनएलएफ पार्टीले हेर्नुहोस् हजुर, म तपाईँलाई यही भन्न चाहन्छु, सबै लागि परेको छ, तर झुक्काउनेहरूसँग होसियार बसिदिनु भनेको। दुःख पाएको हो, सुभाष घिसिङलाई नचिन्दा दुःख पाएको हो, सुभाष घिसिङले देखाएको बाटो भड्किँदाखेरि दुःख पाएको यो पाहाडले अब पनि फेरि गर्नु दिनु हुँदैन। बुझ्नुपर्छ। मैले अब सिकाउनु हुँदैन, भाषण दिने तपाईँहरूलाई सिकाउनु हुँदैन, तपाईँ स्वयं सिक्नुपर्छ। अब जानेको हुनुपर्छ राजनीति कस्तो प्रकारले हुँदैछ, कसको उद्देश्य के हो, हिडन एजेन्डा के हो। म सिकाउनु पनि मन पर्दैन, तपाईँलाई सिकाउनु मन पर्दैन, भाषण दिएर भन्नु पर्दैन, तर कोही बेला कर लाग्छ भनेर सचेत गराउनु छ। मलाई थाहा छ तपाईँहरू सक्षम छ भनेर के लाउनु, कसको के हो, कसको एजेन्डा के हो, त्यसमा जाति अगाडि बढ्छ कि बढ्दैन, तपाईँको मुद्दा र हाम्रो मुद्दाले पार लाउँछ कि लाउँदैन, त्यति त हो के लाउनु।